ऋण लिने भनेपछि के हुन्छ भन्दा ऋण त उनीहरूको करेन्सीमा लिन्छौँ हामीले, भारतीय मुद्रामा। त्यसकारण त्यो ऋण लिँदाखेरि उनीहरूको आफ्नो कार्यविधि त हुन्छ नै, तर हाम्रो आफ्नो कार्यविधि के हो त भन्ने कुरा यसको व्यवस्थापन गर्ने मुख्य जिम्मा त नेपाल राष्ट्र बैंकको हो, हैन। वैदेशिक मुद्रामा ऋण लिने कुरा भयो। यो वैदेशिक मुद्रामा ऋण लिने हुनाले यसलाई त सबभन्दा पहिला त हामीले ऋण लिनको लागि क्राइटेरिया के पुरा गरेको हुनुपर्छ। ऋण भुक्तानी गर्दाखेरि पनि, भुक्तानी गर्दा त उनीहरूले त नेपाली करेन्सीमा त लिँदैन, फेरि उनीहरूले भारतीय मुद्रामै दिन्छ, हामीलाई गर्छ, हामी यहाँ ल्याउँछौँ, साट्छौँ। अब भोलिको दिन भारतीय मुद्रामै उसलाई ऋण दिँदा फेरि भुक्तानी गर्दा कहिलेकाहीँ हामी कहाँ के समस्या छ भन्दा हामीले भारतीय मुद्रा पनि अमेरिकी डलर तिरेर ल्याएका छौँ, छैनौँ? भारतीय मुद्राको लागि अमेरिकी डलर तिरेका छौँ भनेपछि त्यो अवस्था हुन सक्छ कि सक्दैन, त्यो कुरा पनि ख्याल चाहिँ गरिदिनु पर्ने हुन्छ। भोलि ऋण लियो, सामा ब्याज भुक्तानीका कुराहरू हुन्छन्। अब त्यो भुक्तानी ल्याइसकेपछि एउटा त कुरा त्यसलाई प्रिपेमेन्ट गर्ने बेलामा, पुनर्भुक्तानी गर्ने बेला, सावा र ब्याज भुक्तानी गर्ने बेला हामीले त्यो मुद्राको व्यवस्थापन कति गर्न सक्छौँ, सम्भावनाहरू के छ त्यसको, एउटा राष्ट्र बैंकले त्यो हेर्नु पर्ला। ऋण लिने भनेपछि मुद्राको प्रसारै हुने हो। नेपालको ब्याङ्कहरूमा ऋण थुप्रिएको छ, पैसा गएको छैन, तर उताबाट चाहिँ ऋण लिएर यहाँ काम गर्दाखेरि हाम्रो मुद्राको अवस्था के होला, हाम्रो ब्याङ्कको पैसाको अवस्था के होला, त्यसलाई सकारात्मक र नकारात्मक प्रभाव कस्तो पर्ला भन्ने कुरा पनि ख्याल गरिदिनु पर्ने हुन्छ। नेपाल राष्ट्र बैंकले र नेपाल सरकारले यो कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। किन भन्दा त्यसो भएन भने कहिलेकाहीँ त्यसको भोलि गएर साइड इफेक्टहरू पनि हुन सक्छन् त्यसका, हैन, प्रत्युत्पादक पनि हुन सक्छ, त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मापदण्डहरू के हुन्, कस्तो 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 कार्यमा त्यस्तो ऋणहरू लिने, ऋणहरू ल्याइसकेपछि यहाँ ल्याएर तपाईँले कस्तो उत्पादनशील क्षेत्रमा खर्च गर्ने हो भने ऋण ठिक छ, तर उपभोग्य कुरामा खर्च गर्ने भने त फेरि त्यहीँबाट वस्तु आयात गरेर लिने हो। त्यसकारणले एउटा ऋण लिने, त्यसको प्रयोग गर्ने क्षेत्रको कुरा, पुनर्भुक्तानीको कुरा र सावा ब्याज भुक्तानीको कुरा र त्यसलाई पर्ने प्रभावका कुराहरू र त्यहाँबाट ऋण ल्याएर हामी कहाँ भएको स्रोत चाहिँ उपयोग हुन सक्ने नसक्ने अवस्थाका कुराहरू, त्यसलाई कस्तो प्रभाव पर्ला भन्ने कुराहरू चाहिँ ख्याल गर्नुपर्छ।
राष्ट्र बैंकले अब यसैलाई मिल्ने खालको पोलिसी ल्याइदिनु पर्यो। इन्डियाबाट ल्याउनलाई पनि अब राष्ट्र बैंकको स्वीकृति चाहिने कि नचाहिने, अब कुनै अब डेस्क खोलेर तत्कालै स्वीकृति दिने व्यवस्था गर्ने कि या उनको मतलब पैसा ल्याउने र लाने कुरा स्पष्ट खुलाएर पोलिसी ल्याउनु पर्ला। अब रिजर्भ बैंक इन्डियाले बोलेपछि सायद राष्ट्र बैंकले पक्कै पनि वर्कआउट गर्नुहुन्छ होला राष्ट्र बैंकले, हैन? गरेपछि अब क्लियर हुन्छ पिक्चर। अहिले पनि अब 10 करोडसम्म त तपाईँको स्वीकृति लिएर लिने व्यवस्था छँदै थियो, अब अनलिमिटेड भयो क्यार, हैन? त्यही कुरालाई स्पष्ट पारिदिनु पर्यो जस्तो लाग्छ मलाई। स्रोतको अहिलेकै अवस्थामा त स्रोतको अभाव छैन। अहिले पनि 7 खरब जति राष्ट्र बैंकले रिभर्स रिपोमा तानेर राखेको अवस्था छ, त मिनिमम इन्ट्रेस्ट दिएर, किनकि ब्याङ्कहरूसँग तरलता एकदम छ तर लगानी गर्ने ठाउँ पाएको छैन।